नेपालमा ठुल्ठुलो हाइड्रो पावरहरू चाहिँ सञ्चालन गर्न चाहन्छौँ हामी। यहाँका जलस्रोतहरू त्यसै बगेर गइराखेका छन्, त्यसलाई हामी सदुपयोग गर्न चाहन्छौँ। देशमा भएका जमिनहरू बाँझा छन्, त्यसलाई हामीले उर्वर र खेतीयोग्य बनाउन चाहन्छौँ। देशमा हाम्रो जडीबुटीहरू प्रशस्त रूपमा छन्, यी त्यसै काठ जस्तो सुकेर गइराखेका छन्। यसलाई हामीले आवश्यक वन पैदावार विशेषज्ञहरूको सहयोग लिएर हामीले सबै त्यस्ता जडीबुटीहरूलाई उत्खनन गर्ने र त्यसलाई प्रयोग गर्ने, त्यसको बिक्रीबाट चाहिँ नेपालको आर्थिक समृद्धिमा टेवा पुर्याउने हाम्रो विचार छ। यहाँहरू सबैलाई मैले अर्को कुरा के भन्न चाहन्छु भने, हामीले अहिलेसम्म योजना मात्रै कोर्न पायौँ तर काम गर्न पाएनौँ। कहिले 6 महिना, कहिले 3 महिना, कहिले 9 महिना, यस्ता सरकारहरू मात्रै हामीले भोग्न पायौँ, चलाउन पायौँ।